हेलो लासो फ्याफुला, welcome र welcome back to my YouTube channel। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ फेरि मैले new day new vlog start गरिसकेको छु हजुरको माझमा। मलाई आशा छ हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो आज चाहिँ साथीहरू, हामी चाहिँ यता कस्को आएको छौँ। अनि किनभने आज हामी फेरि कहाँ जाने पुनः, आज हामी मासु पोलेर खाने भनेर सल्लाह गऱ्यौँ नि त। अनि सो त्यसकै लागि चाहिँ हामी सामानहरू लिन आएको छौँ। हामी सबैजना आएको छौँ भनौँ न। अनि आज भेना पनि हुनुहुन्छ। अनिल, आउनु न यता एकछिन। अनि यता भेना चाहिँ यता हुनुहुन्छ, यहाँ आउनु न। अनि हामी चाहिँ कस्कोभित्र छिरिसकेको छौँ। अनि मैले भिडियो पनि स्टार्ट गरिसकेको छु। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्छ होला। सो प्लिज लाइक चाहिँ गरिदिनु होला, होइन? अनि यता भित्र पसेको त पुरा कालो आयो। अब म कस्कोभित्र पसेर के के सपिङ गर्छु, म हजुरलाई सबै कुरो चाहिँ मेरो भिडियो मार्फत देखाउने नै छु। अनि यता चाहिँ भेना ऊ। Hello.
Welcome to my wife
channel. So stay tuned for more videos. So अहिले चाहिँ भने कस्कोमा आइपुगेको छौँ साथीहरू। लाइक एभ्री डे हुन्छ नि, अब कस्को हामी सधैँ आइरहने कस्को हजुरहरूले देखिरहनु भएको होला मेरो भ्लगमा। अनि यता चाहिँ हामी सबैजना छौँ। सुकु, हाई।
हाई।
अनि सुकुमाया पनि आइपुगेको छ। अनि आज त केही मेकअप सेकअप केही नगरिकन पहिला चाहिँ यता सपिङहरू गरौँ, त्यहाँदेखि चाहिँ जाउँ भनेर चाहिँ हामी यता आइपुगेको छौँ। अनि हाम्रो निमा दाजु, के छ हालखबर?
आजको हालखबर अलिक त्यति राम्रो छैन।
गर्मी धेरै नि?
गर्मी धेरै भयो।
अहिले पौडी खेल्न जानु, त्यसको पनि उपाय छ नि त हामीसँग। Insta360 guys।
घरमा
8K थियो होइन र मेरो पनि? तर प्राइस त एकदमै राम्रै छ, not bad. So हामी चाहिँ अहिले यहाँ कस्कोमा आएको छौँ। भेनाले क्यामेरा देख्नु भइसक्यो नि त, सो क्यामेरा हेर्दैछौँ क्या। Insta360 यहाँनिर छ, हेर्नु न टक्कसँगले। सो अब हेरौँ यहाँभित्रबाट के के लान्छौँ हामी, होइन? यस्तै छ। अब ग्याङले छोडेर माथि पुगिसक्यो। कस्तो राम्रो नि सामानहरू, हेर्नु न साथीहरू, जे देख्यो त्यही मनपर्ने हो। यो के होला नि, मान्छेको मन चाहिँ कहिले केहीले पनि सन्तुष्टि नहुने, ल्याइरहँ जोडिरहँ जस्तो खालको चाहिँ हुने क्या। अनि यस्तै छ साथीहरू। अब हजुरहरूलाई त थाहै छ होला मेरो भ्लग, अब म कस्तो खालको भ्लग, कस्तो खालको कन्टेन्ट बनाउँछु भनेर। यही हो, ऱ्यान्डमली अब अर्ग्यानिक भनौँ न, आफ्नो डेमा जे चल्दैछ त्यही लगाइदिने हो। अनि यता दाजु चाहिँ पुरै लुगा हेर्दै हुनुहुन्छ। दाजु चाहिँ पुरै लुगा नाप्दै हुनुहुन्छ, मन पऱ्यो भने लाला जस्तै गर्दै हुनुहुन्छ। अनि म पनि एक दुईवटा हेर्नु पऱ्यो कस्तो कस्तो के के छ। हामी चाहिँ यहाँनिर फ्रीको ससेज चाखेको कि साथीहरू, यिनीहरूले स्याम्पल राखेको हुन्छ नि त। कस्तो मिठो, दामी बेबी, मिठो, यामी, कस्तो मिठो ससेज छ। फेरि एउटा दिए पनि हुन्थ्यो बाजेले। तान न दुइटा। कस्तो मिठो लाग्यो क्या। आखिरी फ्रीमा पाएको त हो। हेर्नु नि साथीहरू, कस्तो मिठो हौ। खायो तिमीले?
मलाई मन पर्दैन।
मिठो। मिठो दाजु, मिठो नि, नुन पनि ठिक्क। साथीहरू, यहाँ त नि कस्कोमा त के फाइदा छ नि, यसरी मान्छेहरूले घट घट पिन्छ नि। यो चाहिँ स्याम्पलमा दिएको हो क्या, फ्रीमा स्याम्पलमा दिन्छ नि त। प्रोटिन सेक एकदमै मिठो रहेछ। अनि दाजुले नि यहाँ ट्राई गर्दै हुनुहुन्छ। दाजु, ट्राई गर्नु त, ट्राई गर्नु त, कस्तो छ? मिठो रहेछ हौ, दामी मिठो खालको रहेछ क्या। एउटा बट्टा त्यो के नै दिएको हो क्या स्याम्पलको लागि। अनि एकदम मिठो।
यही छ प्रोटिन मर्ने गरी।
साथीहरू, हामी चाहिँ फेरि यतापट्टि पार्कमा आइपुग्यौँ। मैले हजुरहरूलाई अघि त्यहाँनिर कस्कोमा चाहिँ पार्क जाने भनेर भनेको थिएँ नि त। सो अहिले चाहिँ हामी मासु पोलेर खानु लागि पार्कमा आइपुग्यौँ। अनि हाम्रो मासु पोल्नु लागि चाहिँ यहाँनिर कोइला चाहिँ एकदमै रेडी भइसकेको छ। भेनाले कोइला बाल्दै हुनुहुन्छ। अब भनेको चाहिँ चट्टसँगले पुरै हम्काउने। हेर्नु नि त्यहाँ, आयो, सब्जी काट्ने चबोटले पो पुरा हम्किरहनु भएको छ। अनि जो अब कोइला बलेपछि चाहिँ मासु पोल्ने हो। त्यहाँदेखि एकछिनमा चाहिँ सबैजना भेला हुन्छ होला। हामी चाहिँ अघि नै आइपुग्यौँ। अनि अरू चाहिँ ऊ माथि आउँदैछन् चाहिँ के गर्दैछन्। So stay tuned for more videos. आजको दिनभरिको भ्लग चाहिँ म हजुरको माझमा ल्याउने छु। सो मेरो चाहिँ आउटफिट अफ the day, अब चाहिँ मैले यो जामा लगाएको छु, एकदमै गर्मी छ नि त,
इस गर्ने रे।
लु यहाँ चाहिँ हाम्रो नानीहरू चाहिँ पुरै pizza, how is pizza? Good. पुरा पिज्जा इन्जोय गर्दैछ। यता बहिनी, बहिनी how is pizza? आमामामा पुरा यस्तो पो दिन्छ त यस्तो। How is pizza baby? It's good. Okay. मेरो छोरा पनि हेर्नु न, यत्रो पिज्जा ल्याइदिएको, यत्रो नाङ्लो जत्रो पिज्जा। ए केटाकेटी पुरै सबै खायो। हाम्रो चाहिँ वहाँनिर मासु रेडी हुँदैछ साथीहरू। यस्तो गर्मीमा पनि आमामामा, भ्याकेसन पनि आजदेखि त सक्यो नि, अब भोलि घर जान्छ सुकुहरू चाहिँ। के गर्नु र साथीहरू, यस्तै छ। अब आज बसिन्जेल चाहिँ हामी भिडियो गर्ने नै छौँ। सो हेर्दै गर्नुहोला। साथीहरू, एउटा कुरा भनिहाल्नु पऱ्यो कि मलाई साह्रो हाँस उठ्यो। अब खानु त जिन्दगीमा अब खानु त पायो नि त सबैले होइन। बुढाको डरले वाइन खाएको चाल पाउँछ भनेर थर्मसमा चाहिँ कसले खान्छ हौ साथीहरू? थर्मसमा चाहिँ कसले खान्छ? बुढाले देख्छ भनेर हेर्नु न, थर्मसमा भयो वाइन त टट त्यसो गर्ने हो बराबर। ग्रिन टी भन्छ फेरि, त्यो ग्रिन टी होइन, डराउनु हुँदैन।
ग्रिन टी
यत्तेरिका बराबर हुनुपर्छ बुढाबुढी भएपछि, त्यस्तो हुँदैन। हुनु त डर बोकेको राम्रै हो होइन, तर पनि समटाइम त के हुन्छ हौ साथीहरू। यहाँ हामी त हेर्नु, यहाँ हेर न हामी
मेरो ग्रिन टी आउँदैछ।
डर जाँदैछ है साथीहरू पार्टी। यता हेर न हौ, के साह्रो बोल साथीहरूसँग।
आज चाहिँ हामी यहाँ यस्तो उस्तै उस्तै
ट्विनिङ गर्ल भएर चाहिँ हामी चाहिँ पार्कमा आएको छौँ।
भएर
अरूभन्दा नि बुढा चाहिँ झुक्किन्छ भने टेन्सन भइसक्यो। अरूभन्दा एउटै साइज, एउटै हाइट, सबै एउटै, ड्रेस पनि एउटै।
एउटै भएको।
अनि यता चाहिँ अनिता पनि उस्तै लुगा लाएर। उहाँलाई यदि कसैले हेरिरहनु भएको छ भने मन परेमा कमेन्ट छोडिदिनु होला उहाँको लागि पनि।
हाइरिङ छ भन न।
उहाँ कमेन्ट पढ्नु लागि रेडी साथीहरू।
भेडा म हाइरिङ।
हाइरिङमा त भरे लास्टमा हाइरिङ छ भने उसकै बुढा पहिलो नम्बरमा ए फर्म भएर मार त अरे। सो यस्तो यस्तो साथीहरू, हामी चाहिँ एकदमै इन्जोय गर्दैछौँ। गर्मी छ तर अहिले घाम अलिकति डुबेको छ होइन। अनि केटाकेटीहरू चाहिँ पर आफ्नै सुरमा खेलिरहेको छ। सो हेर्दै गर्नु होला साथीहरू। हाम्रो मासु चाहिँ यस्तो दामी पाक्दैछ है। हाम्रो सेकुवा खतरा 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 पाराले पकाउँदै हुनुहुन्छ। भेना बिचरा पसिनै पसिना खलखली भएको छ। Thank you so much darling, यति दुःख गरेर पकाइदिनु। हाँसिदिनु न एकताल, यता हेर्नुहोस् त।
हाँसिदिनु हो, यस्तो गर्मी।
यस्तो गर्मी छ, कस्तो माया गरेर पकाइदिनुहुन्छ हामीलाई मासु साथीहरू। सेकुवा खाउँ। अनि केटीहरू यहाँ टिकटक गर्ने भन्छन्, एउटा टिकटक बनाउनु खोजेको के मिल्दैन, कसैको के मिल्दैन, गाह्रो छ नि। यहाँ हेर्नु न, यहाँ टिकटक गर्नेहरू चाहिँ। लु छिटो टिकटक, कुन गीत बजाएको?
त्यही खोला पारी।
लु खोला पारी, लु छिटो।
ओला टल्किन्छ।
लु छिटो न बजाइदेऊ न एकताल, रेसल गरोस् न त।
ल
लु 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 ल, के भएको?
उयो गर।
मार्यो छ्या। आयो, उसलाई पो हतार भएछ पुरा। ल लु छिटो न, लाजा लाजा। आमा ट्याङ ट्याङ खै, ट्याङ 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 ट्याङ। आयो, टिकटक बनाउनु पर्यो भनेर अहिलेदेखि सुटिङ गरेको होइन। कट त खायो खायो, टिकटक एउटै बनेको छैन। म त हाँसेर मर्नु आँटिसकेँ आज। यही गीतमा बनाउनु आँटेको क्या हामीले चाहिँ। लु साथीहरू, मैले चाहिँ यहाँनिर मासु र अनि खाना ल्याइसकेको छु होइन। अब चाहिँ खाने हो बसेर। टिकटक सिकटक पनि बनाइसक्यो। अब चाहिँ टक्कसँगले बसेर खाने हो।
आयो हानिदिइहाल्नु हो।
अब नखाएको पनि धेरै भयो होइन। बिहानदेखि नै मैले त खानाहरू खाएको थिइनँ। त्यहाँ उयो छ, अचार छ अरे नि बुनु, मोमोको अचार। हेर्नु न, मासुको पिस खतरा खतरा छ है। त्यो प्लास्टिकमा छ हौ मोमोको अचार।
अब भरे अहिले घरै पुगेर खाँदै हुन्छ।
खै भात ले आऊ।
हाल्ने न।
के हाल्दे? उयो थाल ऊ उही छ तेरो अगाडि।
खाएको।
ऊ पर।
लु लु लु, पसिदिनु सबैलाई।
मोमोको अचार यो
मामा खाने भाइ?
हिजोको।
यो फेरि भात नै खाने ए मासु।
हेर्नु न, अब ड्याम ड्याम खाइन्छ।
को चाँडै ल पोस्ट गरेको त्यति हो अनि।
हुन्छ।
चौरमा अब उयो भयो। ए भिडियो त गएको थियो नि, बिर्स्यो बिर्स्यो गरेर के
के काटिदिनु।
के भरे?
एउटा भिडियो गएको थियो नि, बिर्स्यो बिर्स्यो गरेर बेहोस भयो भन्नु।
काटिपर्छ, डन्डोले हाल्नु।
भिडियो गर्दा नि दिनभरि लाग्ने रहेछ।
टिकटकको भिडियो।
ऊ चाहिँ मलाई हाल्देऊ।
हामी त हिरोनीको रोल त नपाउने रहेछ, गुन्डेनीको चाहिँ दिने रहेछ,
यो चाहिँ डल्लै
भात
चम्चेनी र गुन्डेनीको।
भात दे। देखिन त्यहाँ भात।
एउटा गीत सुट गर्नु खोजेको, आमामामा।
अनिलको एउटा अर्को मेरो।
चुङ्गला पस्छ।
खानु खा।
ल खा।
खाने।
खाऊ खाऊ खाऊ।
अरूलाई पसिदेऊ न।
यो खानु नि तपाईँ।
खाऊ न।
आज मैले बिहानदेखि केही खाएको छुइनँ हौ, केही खाएको छुइनँ बिहानदेखि, यही हो।
ए भात त खाइनौ? मैले खाएको भात। बाटो धुन्थ्यो कि अनिलले। अनिल मैले भुटेको। ए अँ पोस्ट भयो
ल्याउनु पर्छ क्या नि।
यहाँ हेर न, टिकटक
चम्ची
टिकटक बनाउँदा बनाउँदा स्टेपै बिर्सेको बिर्सेको गर्छ हौ गाइसहरू।
टिकटक।
हजुर,
आमामा, के साह्रो उयो उड्यो हौ। त्यही त।
के
कुन? अँ यहाँ टुम्लेटमा टुम्लेटमा।
खाने
थुना थुना सबै यो पुस्छ भुस्छ।
ल साथीहरू, यो चाहिँ नाइट भ्यू हो होइन। हामी चाहिँ अब घरतिर लाग्दैछौँ। हामीले चाहिँ पिकनिक सिकनिक पनि मजाले खाइसक्यौँ, हजुरहरूले देखिहाल्नु भयो होला। अब चाहिँ भनेको घर जाने टाइम भइसक्यो, एकदमै रात परेको झमक्क भइसकेको छ। हेर्नु न, मान्छे नै नदेख्ने भइसकेको छ। सो घरमा पुगेर चाहिँ अन्तिमको अलिअलि भिडियो लिने हो। अब के हुन्छ कसो हुन्छ सबै कुरो अपडेट गर्ने हो हजुरको माझमा, हेर्दै गर्नुहोला। अहिले म घरमा पुगेर हजुरलाई भेट्ने छु। अनि यता गाडी चाहिँ स्टार्ट भइसकेको छ। एकदमै गर्मी छ कि दिन चाहिँ। सो एकदमै रमाइलो भयो। हामीले चाहिँ मासु पोलेर खायौँ, रमाइलो गऱ्यौँ, टिकटकहरू बनायो होइन। सो हजुरलाई चाहिँ अहिले घरमा पुगेर भेट्ने छु। हेलो साथीहरू, म चाहिँ अहिले घरमा आइपुगेको छु। अघि पार्कमा गएको थियो, हजुरहरूलाई देखाइहालेँ मैले होइन। अनि अहिले चाहिँ म फाइनली घरमा आइपुगेँ, किनभने रात परेको छ। अनि हामीले चाहिँ मासु पोलेर खायौँ, रमाइलो गऱ्यौँ, टिकटक भिडियोहरू बनायौँ होइन। अनि यहाँ चाहिँ यो चाहिँ उब्रेको मासुहरू हो, ल्याएको छौँ घरमा। अनि घरमा आएर पनि त अब थन्को मन्को त गर्नु पर्यो होइन। अनि भिडियो मात्रै बनाएर पनि भएन, आफ्नो घरको कतिवटा कामहरू हुन्छ। अनि घरमा आएको हेर्नु न, धन्दा थुप्रेको छ। अब धन्दा पनि गर्नु पर्यो। अनि केटाकेटीले अब मैला गर्छ के गर्छ होइन। अनि यस्तै छ। अब चाहिँ अलिअलि धन्दाहरू गर्नु छ। अब त्यस्तै हो कुराकानी भनेको साथीहरू। आजको भिडियो चाहिँ सायद छोटो नै हुन्छ होला अरू बेलाको हेरी चाहिँ, किनभने मेरो चाहिँ टिकटकबाट पिआर प्याकेजहरू आएको छ होइन, अनि त्यसको पनि मैले भिडियोहरू सुट गरेको छुइनँ साथीहरू, किनभने पाहुना आएकोले गर्दाखेरि त्यो सुट गर्ने टाइमै पाएको छुइनँ क्या मैले। सो त्यही भएर चाहिँ अब टिकटकको भिडियोहरू पनि गर्नुपर्छ, पिआर प्याकेजहरू अब पठाइदिएको हुन्छ नि त। अनि मेरो चाहिँ यो आएको छ क्या, यो यसलाई के भन्छ, यो चिज ग्राइडर अरे, यो चाहिँ स्लाइसिङहरू गर्ने, ग्राइन्डिङ भनौँ न भेजिटेबल। अनि यो आएको छ, यो यस्तो आएको छ यो होइन। अनि यिनीहरू चाहिँ यस्तो, अब यिनीहरूले चाहिँ यस्तो यस्तो यो यो काम गर्दछ यो प्रोडक्टले चाहिँ भनेर चाहिँ मलाई यो पठाएको छ। अनि यसको चाहिँ मैले एडभर्टाइज गर्नुपर्ने। त्यहाँदेखि मेरो अर्को पनि यो नन स्टिकी कराई पनि आएको छ क्या साथीहरू, एकदमै राम्रो छ यो नन स्टिकी कराई चाहिँ। यो चाहिँ आमाले, यो होइन साथीहरू, सरी, मैले हजुरहरूलाई रङ कराई देखाएको छु। यो हो, यो कराई चाहिँ यस्तो राम्रो छ। कराई चाहिँ यो हो, यसमा चाहिँ बाक्लो बिट भएको छ क्या, अनि भित्र पनि यस्तो छ होइन, एकदमै राम्रो छ। यो पनि आएको छ, यसको चाहिँ भिडियो बनाइसकेँ तर अपलोड गर्नु बाँकी छ। यसको छोप्ने चाहिँ यो हो साथीहरू, छोप्ने चाहिँ रङ लगाएछ नि त, अनि सो त्यही भएर चाहिँ कुनो कुन भयो। अनि यो पनि मैले गरिसकेको छु तर मैले अपलोड गरेको छुइनँ भिडियो चाहिँ। अनि यो पनि गर्नु छ, त्यहाँदेखि माथि पनि रहेको छ साथीहरू, के गर्नु र। अनि अब दुई तिनवटा अझै छ प्याकेजहरू डल्लै पेन्डिङमा, अनि तिनीहरू पनि सक्ने। अनि घरको धन्दाहरू छ, लुगा लन्ड्री गरेर आएको बिहान भेना र म लन्ड्री गरेको लुगा यति धेरै माथि कोठामा थुप्रिरहेछ। अब त्यसलाई पनि सनाकसिनिक पार्छु होइन। अनि भिडियो पनि एडिट त गर्नु पर्यो। अनि अब मैले भिडियो एडिट गरेकै छुइनँ, मैले भिडियो लाउनु नै पाएको छुइनँ, सो भिडियो एडिट गर्ने हो। अनि अब यस्तै छ, केटाकेटीहरू चाहिँ ऊ बाहिर सिटिङ रुममा खेलिरहेको छ नि त। अनि सो अब भिडियो छोटो छोटो भयो, जस्तो जे भए पनि मलाई आशा छ हजुर सम्पूर्णलाई मेरो भिडियो मनपर्ने छ भनेर। सो प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। हजुरको मायाले नै अब म यहाँसम्म आइपुगेको छु होइन। अनि सो मलाई आशा छ। अनि I will see you in my next video tomorrow. धेरै नबोल्ने थियो, अब ठिक ठिकै बनाउने भिडियो। अनि भोलि भेट्ने बाचाको साथमा म यो भिडियो चाहिँ यहीँनिर एन्ड गर्न गइरहेको छु, किनभने मैले एडिट गरेर भिडियो त अपलोड गर्नुपर्ने हुन्छ नि त, हो कि होइन भन्नुहोस् त। अनि रातिको चाहिँ 10 साढे भइसक्यो क्या, मैले भिडियो एडिट गर्नु पाएको छुइनँ। अनि thank you so much for watching my YouTube channel. हजुर सम्पूर्णलाई जो जतिले मेरो युट्युब च्यानललाई माया गरिदिनु भएको छ, make sure please don't forget to like, share and subscribe to my YouTube channel भन्दै बाई अल, स्टे सेफ। हजुर सम्पूर्णलाई धेरै धेरै माया छ। बाई।